nepalnews.com. News from Nepal as it happens.
Kathmandu उपत्यका भित्रका सडकहरूमा ट्राफिक गतिविधिहरूलाई अझ व्यवस्थित गर्न उपत्यका ट्राफिक महाशाखाले थप कदम चाल्ने भएको छ। त्यसका लागि महाशाखाले 2065 साल जेठ 1 गतेदेखि 2065 साल जेठ मसान्तसम्म एक महिना ट्राफिक व्यवस्थापन विशेष कार्ययोजना सञ्चालन गर्ने भएको हो। मंगलबार महाशाखामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ प्रहरी उपरीक्षक भीष्म प्रसाईले यो अभियान जनतालाई छिटो र छरितो रूपमा सेवा पुर्याउने भएकोले सबैसँग सहयोगका लागि आग्रह गरे।
कुनै एउटा विद्यार्थी बच्चा स्कुल हिँडेको 2 घण्टा सडकमा घुम्नु नपरोस्, हाम्रो चाहना थियो। त्यो चाहना परिपूर्तिको लागि हामीले मात्रै गरेर पुग्दैन। यो कुरा यहाँहरूलाई हामी भन्न चाहन्छौँ कि यहाँहरूको सहकार्य नै त्यसको परिपूर्ति हो।
ट्राफिकले मात्र केही गर्न नसक्ने उल्लेख गर्दै उनले विशेष गरी ट्राफिक र यातायात मजदुरहरू बीचको कटुता हटाउनु पर्ने बताए।
जबसम्म मजदुर साथीहरूले हामीसँग काँधमा काँध मिलाएर काम गर्दैनन्, जबसम्म यातायात व्यवसायी मित्रहरूले हाम्रो यो राम्रो सत्कार्यमा हामीलाई सहयोग गर्दैनन्, तबसम्म यो पुनित उद्देश्य प्राप्त हुन सक्दैन। ट्राफिक प्रहरीको सिटीमा मात्रै आज काठमाडौँको ट्राफिक व्यवस्थापन छैन।
महाशाखाले ट्राफिक गतिविधिको बारेमा जानकारी दिन 103 टोल फ्री नम्बरको स्थापना गरिसकेको छ भने चाँडै नै एसएमएसबाट पनि जानकारी दिने बताएको छ। यसअघि महाशाखाले गत 2064 साल पौष 1 गतेबाट माघ मसान्तसम्म 2 महिनासम्म पनि ट्राफिक व्यवस्थापन विशेष अभियान सञ्चालन गरेको थियो। ट्राफिक व्यवस्थापनमा विशेष कार्ययोजना सम्बन्धी समाचार यति नै।
nepalnews.com.